हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट एन्ड कन्टिन्युटीको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के क्वेसन दिएको छ त भन्दाखेरि evaluate limit x tends to 0 6x cube minus 4x square plus x whole upon x। अब हेरौँ त मैले योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ त भन्दाखेरि कुनै हामीलाई कम्प्लेक्स फङ्सन दिएको छ अथवा सिम्पलै फङ्सन दिएको भए पनि त्यो कन्डिसन हामी के गर्नुपर्छ त सुरुमा चेक गर्नुपर्छ दिएको क्वेसन चाहिँ इन्डिटर्मिनेट फर्ममा छ कि छैन भनेर। यसमा हेर्नु त यक्सको भ्यालु 0 राख्दाखेरि सबै 0 छ, तलपट्टि पनि के छ त 0 छ, भनेपछि यो त के भयो 0 बाई 0 फर्म भयो, इन्डिटर्मिनेट फर्म भयो। अब यस्तो कन्डिसनमा हामी लिमिट कसरी निकाल्छौँ त भन्दाखेरि equals to limit x tends to 0। हेरौँ त अब यो क्वेसनको लागि मात्रै के हुन्छ त भन्दाखेरि यक्सको भ्यालु हामीले कमन लियौँ भने तलपट्टि यक्स र माथिपट्टि यक्स हामीले काट्न पाउँछौँ। किन काट्न पाउँछौँ त भन्दाखेरि यक्सको भ्यालु एक्ज्याक्टली चाहिँ के हुँदैन, जिरोसँग बराबरी हुँदैन, त्यही भएर काट्न पाउँछौँ। यदि यक्सको भ्यालु जिरोसँग बराबरी हुन्थ्यो भने हामीले काट्न पाउँदैन थियौँ। यहाँनिर के हो, लिमिट लिएको भएर यक्सको भ्यालु जिरोसँग बराबरी हुँदैन, त्यही भएर काट्न पाएको हो। भनेपछि x 6x square plus 4x plus 1 divide by x, यो र यो कट भयो, equals to limit x tends to 0 के बाँकी भयो त हामीसँग 6x square plus 4x plus 1। हेर्नु त अब यो त इन्डिटर्मिनेट फर्ममा छैन भनेपछि यसमा हामीले सिधै 0 भ्यालु राख्न पाइहाल्यौँ यक्सको ठाउँमा, भनेपछि 6 into 0 plus 4 into 0 plus 1 भनेपछि एन्सर कति हुँदो रहेछ त हाम्रो 1 हुँदो रहेछ यसको लिमिटको। यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। हेरौँ अब नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त भन्दाखेरि limit x tends to a यक्सको power 2/3 minus ए को power 2/3 whole upon x minus a दिएको छ। अब यसमा पनि हामीले यक्सको ठाउँमा ए राख्ने हो भने हेरौँ त यो पनि के छ त हाम्रो 0 बाई 0 फर्म छ, जुन के हो त इन्डिटर्मिनेट फर्म हो। तर हामीले योभन्दा अगाडि केमा पढेका थियौँ त थ्योरम अफ लिमिटमा यक्सको पावर n minus ए को power n upon x minus a हुँदाखेरि यक्स टेन्स टु ए हुँदाखेरि के हुन्छ त त्यसको भ्यालु भन्दाखेरि n dot ए को पावर n minus 1 हुन्छ भनेर हामीले अगाडि पढेका थियौँ। त्यसमा n को भ्यालु के पनि हुनु पाउँछ त पोजिटिभ इन्टिजर हुनु पाउँछ, नेगेटिभ इन्टिजर हुनु पाउँछ, रेसनल फङ्सन हुनु पाउँछ। भनेपछि यसमा हेर्नु त 2/3 दिएको छ भनेपछि 2/3 भनेको त के हो, रेसनल फङ्सन हो। भनेपछि रेसनल फङ्सन भइसकेपछि यसको भ्यालु एनसँग हामीले युज गर्न पाउँछौँ। भनेपछि therefore limit x tends to a यक्सको power 2/3 minus ए को power 2/3 by x minus a equals to के हुनुभयो त 2/3 डट ए भनेको ए नै छ, ए को power 2/3 minus 1 भनेपछि यो भनेको कति भयो 2 बाई ए को पावर 1/3 भयो, एन्सर भयो हाम्रो यो। ल भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट इन्डिटर्मिनेट फर्मको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिका युज गरेर त्यसको इन्डिटर्मिनेसी के गर्न सक्दो रहेछौँ त हटाउन सक्दो रहेछौँ। र हटाइसकेपछि त नर्मल हामीले जे यक्सको भ्यालु राख्न खोज्यो त्यो राख्दाखेरि त भइहाल्छ। यसरी हामीले लिमिटको क्वेसनहरू सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See in the next video.